गर्विलो इतिहास रच्ने ती आदरणीय गुरुहरू र स्रष्टाहरूको सम्मानका लागि यो नयाँ भवनभित्र दबिएका हाम्रा इतिहासलाई उजागर गर्दै त्यो दिन हामीले हामीलाई भेट्नका लागि यो मञ्च माग्दैछौँ। यति अधिकार हामीले जमाए जस्तो लाग्छ। यो कुरा हामी वर्तमानलाई भन्दैछौँ। अलिकता आफू जन्मेको ठाउँमा उभिएर आफ्ना अग्रज गुरुहरूलाई सम्झने, सम्मान गर्ने मौका पाउँदा मन मस्तिष्क अलिकता भावुक हुनु स्वाभाविकै हो। विगतलाई जसले पनि सम्झिन्छ त्यो प्रेरणादायी पनि हुन्छ, अलिकता चस्सो छुने, अलिकता खुम्चिने, अलिकता गर्व गर्ने ठाउँ हाम्रो यही नै हो। नयाँ रूपको यो मञ्चमा हामी पुरानो आफूलाई भेट्ने प्रयास गर्दैछौँ। सङ्घर्षका डोबहरू थिए त्यो पुरानो मञ्चमा, तिनलाई पहिलाउने कोसिस गर्दैछौँ। कलाका नृत्य, सङ्गीत, गायन, अभिनय सिकाउने अग्रज स्रष्टाहरूलाई सम्झिँदै आज उहाँहरूको सम्मान गर्ने कोसिस गर्दैछौँ। विगतले वर्तमानसँग अंश माग्दैन, विगतले वर्तमानसँग कहिल्यै पनि अंश माग्दैन, तर 365 दिनका दिनहरूमध्येबाट एक दिन, त्यो पनि गुरु पूर्णिमाको दिन, गर्विलो इतिहास रच्ने ती आदरणीय गुरुहरू र स्रष्टाहरूको सम्मानका लागि यो नयाँ भवनभित्र दबिएका हाम्रा इतिहासलाई उजागर गर्दै त्यो दिन हामीले हामीलाई भेट्नका लागि यो मञ्च माग्दैछौँ। यति अधिकार हामीले जमाए जस्तो लाग्छ। यो कुरा हामी वर्तमानलाई भन्दैछौँ र आज सम्मान हुने स्रष्टाहरूलाई म हार्दिक नमन गर्छु। मेरा गुरुहरू, जसलाई मैले तत्कालीन महेन्द्र पुलिस क्लबमा भेटेको थिएँ, गुरु राजपाल थापा, चेतन कार्की, गोपाल इन्जन र ध्रुवरत्न हाडा, उहाँहरूसँगै मैले कलाकारिताको ज्ञान लिएँ, सिकेँ र तिनलाई नै खर्च गर्दै आजसम्म म कला क्षेत्रमा अगाडि बढिरहेको छु। गुरु आमा बाउको ऋण तिरेर सकिँदैन, तर मैले खर्चिएका ती ज्ञानहरूबाट अल्झिएको अलिकता मेरा गुरुहरूको नाममा गुरु दक्षिणा स्वरूप समर्पण गर्न पाउँदा मलाई आफूलाई असाध्यै गर्व महसुस भइरहेको छ र मैले आशीर्वाद पाइरहेको छु जस्तो महसुस भइरहेको छ। यो पुरस्कार, यो सम्मानको लागि मैले अग्रसरता देखाउँदा पनि तर मेरो पछाडि आदरणीय क्षेत्र दाई, लोकस्रष्टा, गायक र वरिष्ठ गायिका, नृत्याङ्गना, सङ्गीतकार बिमला राई, कुशल कलाकार दानबहादुर, बिना, सविता, उनीहरू लगायत हामी सम्पूर्ण हिजोसँग जोडिएका, आजसँग जोडिन खोजिएका यी पूर्व कलाकार सङ्घका सबै सदस्यहरूको भावना मिश्रित छ। हाम्रो सम्मानलाई ग्रहण गरेर यो सम्मानको गरिमा बढाइदिने सम्मानित स्रष्टाहरूलाई हामी हार्दिक नमन गर्दै सम्मान साथ दिँदैन, उहाँहरूको सफलता सम्भव छैन। त्यसैले गत वर्ष यी कुराहरूलाई हामीले समेट्न सकेका थिएनौँ, तर यसपालिदेखि हामीले अदृश्य शक्तिहरूलाई पनि आभार व्यक्त गर्ने निधो गरेका छौँ। अब मेरो कुरा गर्नुपर्दा, मेरो अदृश्य शक्तिको कुरा गर्नुपर्दा मेरो दिदी मधुरिका शर्मा, उनलाई म हार्दिक नमन गर्दछु र मेरो गुरुदाई क्षेत्र गुरुङलाई उहाँलाई प्रणाम गर्दछु र मेरो साथीहरू बिमला, शशि, चन्द्रा मेरो सफलताको अंशियार नै हुन् तिनीहरू, किनभने उनीहरूको साथ बिना म यहाँसम्म आइपुग्दिनँ थिएँ होला। अंश नबाँडे पनि अंशियार भनेर गन्न चाहिँ गर्छु म उनीहरूलाई। आजको दिनसम्म र हिजो आजका दिनहरूमा मलाई निरन्तर मेरो क्षेत्रमा अगाडि बढिरहनका लागि हौसला प्रेरणा दिने मेरो जीवनसाथी, उहाँलाई त मैले आभार व्यक्त गर्नै पर्छ। आज यहाँ उपस्थित मैले सबैलाई देखिरहेको छु, कोही भावुक हुनुहुन्छ, कोही यो नयाँ भवनमा पुरानो भवनलाई दाँजेर सोचिरहनु भएको छ। अगाडि बस्दा बस्दै पनि पछाडि फर्केर आफूलाई भेट्ने कोसिस गरिरहनु भएको छ। मैले त गरेँ भने यहाँहरूले किन नगर्नुहोला, किनभने यो मञ्चले एउटा इतिहास रचेको थियो। त्यही इतिहासलाई साक्षात्कार गर्ने वरिष्ठ व्यक्तित्वहरूको अगाडि केही उत्खनन गर्न मन लागेको हो, आफूलाई भेट्न मन लागेको हो। महेन्द्र पुलिस क्लबबाट पुलिस क्लब हुँदै रहेको प्रहरी कलाकारको यो समूहले एउटा इतिहास रचेको थियो, जसलाई जसरी खेलकुदमा पुलिसको खेलाडी भनिन्थ्यो त्यसरी नै कलाकारितामा पनि उनीहरू अब्बल नै थिए, छन् र रहिरहनेछन्। आज पनि कुरा गर्नुपर्दा राष्ट्रिय स्तरको कुनै पनि कार्यक्रममा यदि नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी नहुने हो भने त्यो कार्यक्रमहरू सफलताका साथ सम्पन्न हुने सम्भावनै छैन। यो कुरा त हामी सबैले मनन गर्छौँ नै। ती इतिहास रचेका इतिहासका पन्नाबाट आज अग्रज गुरुहरूको सम्मानका लागि र यहाँ उपस्थित आफ्नो विधामा अब्बल भएर गुरुको स्थानमा पुगिसक्नुभएका सम्पूर्ण गुरुहरूलाई अभिवादन गर्दै गुरु वन्दनाबाट उहाँहरूको अभिनन्दन गर्छौँ र हामी हाम्रो सम्मान कार्यक्रमलाई अगाडि बढाउँछौँ।